त्यसमा अन्तर्क्रियाका कुरा छन्, यसका साहित्यिक पक्षहरू छन्, यसका लेखनका पक्ष छन्, यसका धेरै पक्षहरू यहाँ चाहिँ विषयमै राख्नुभएको छ। त्यो विषयमा लेखनमाथिका सेसनहरू छन्, अरू विभिन्न सुन्ने कुरा, देख्ने कुरा, सुन्निने, देखिने, अनुभूत गर्ने राज्यका कुरा यहाँ चाहिँ राज्यका विभिन्न निकायहरूले एउटा विहङ्गम रोल्पामै बसेर होलेरी जहाँ चाहिँ 52 फागुन 1 को एउटा प्रतिबिम्ब बिम्बको रूपमा रहेको यो चाहिँ घटनाको नेपालको चाहिँ हाम्रो अझ फरक खालको सोसाइटी छ, जसले हामी युद्ध, फेरि युद्धलाई शान्ति, शान्तिलाई फेरि मिलेर मेलमिलाप हुँदै फेरि राष्ट्र निर्माणमा चाहिँ यो शक्ति लगाउँ। सायद हामी चाहिँ अलिकति चाहिँ अरेबियन कन्ट्रीमा दियौँ भने एक खालको चाहिँ आफ्नोपना छ। त्यसै गरी अलि के अरे चाहिँ युरोपतिर चरित्र छ, त्यसै गरी हाम्रो एसियाई समाजको आफ्नो चरित्र छ, त्यसमध्येको नेपाली समाज हाम्रो आफ्नो खालको समाज छ, मिश्र चरित्र छ। त्यसै गरी हाम्रो एसियाई समाजको आफ्नो चरित्र छ, त्यसमध्येको नेपाली समाज हाम्रो आफ्नो खालको समाज छ। पराजित गरे तिनी ठिक भए सिद्धिए भनिन्छ, तिनीहरूको इतिहास पनि विस्मृतिमा जान्छ। तर त्योभन्दा मौलिक ढङ्गले चाहिँ यो चाहिँ राज्य विद्रोही एकै ठाउँ बसेर फेरि यसलाई चाहिँ एउटा मौलिक रूपले चाहिँ शान्ति प्रक्रिया हुँदै यसलाई राज्य निर्माणको, राज्यको विकास समृद्धिको रूपमा चाहिँ यसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ भनेर एक खालको निष्कर्षमा पुगेर यसलाई फेरि हामी सम्झौता हुँदै एउटा शान्ति प्रक्रिया संविधान निर्माण हुँदै यहाँ आइपुगेका छौँ। त्यसैले यो आफैमा यस्ता विरलै घटना, यस प्रकारका शान्ति प्रक्रिया कम छन् र यसरी हामी आएका छौँ। भन्दा के हामी युद्ध 10 वर्ष सबैले बिहोर्यौँ, सबै पक्ष यसमा सहभागी भयौँ कुनै न कुनै रूपले। त्यसपछि त्यसलाई हामी शान्तिमा रूपान्तरण गऱ्यौँ। विश्वले आश्चर्य मान्ने ढङ्गले यसलाई शान्तिमा रूपान्तरण गर्यौँ कि यस्ता युद्धहरू विरलै शान्तिमा रूपान्तरण भयो। धेरै ठुलो आकाङ्क्षा लिएर कष्टपूर्वक काठमाडौँदेखि रोल्पासम्म आउन सोच्नै पनि गाह्रो। रोल्पा भन्दा यस्तो बिम्ब बनेको छ, यहाँ सिडिओ साहब हुनुहुन्छ, डिएसपी अरू साथीहरू हुनुहुन्छ, के अरे प्रशासकहरू। रोल्पा सरुवा जाने भनेपछि पहिले उहाँहरू आफै सोध्न सक्नुहुन्न, सरकारले या निकाय सम्बन्धित निकायले निर्णय गर्यो भने घरमा दबाब सुरु हुन्छ। त्यसपछि यहाँ आइसक्दासम्म उहाँहरूको आधा उत्साह घटिसकेका हुन्छ। रोल्पा जाने सरकारले पेल्यो, आफ्नो मन्त्रालय विभागले पेल्यो भनेर चाहिँ बुझिने ठाउँ हो। स्वाभाविक हो। अहिले पनि राज्यको तर्फबाट राज्यले हाम्रो विश्लेषणमा दुर्गम जिल्लाको रूपमा छ। यही छेउको चाहिँ प्युठान जिल्लामा आउँदा 2 नम्बर मात्रै पाउँछ वार्षिक, त्यहाँदेखि 2 घन्टा माथि रोल्पा आउँदा 4 नम्बर पाउँछ। त्यसमा पनि दाङतिरबाट त अझ घरमै बसेको जस्तो दाङदेखि माथि उक्लिने बित्तिकै त्यहाँ चाहिँ तपाईँहरू देखिसक्नु आधा घन्टा चलिसक्यो रोल्पा आउँछ, त्यहाँनिर 4 नम्बर पाउँछ। भन्दा यस्तो आकर्षक ठाउँ पनि हो प्रशासक साथीहरूको लागि। यस्तो दुर्गम ठाउँमा यसरी सोचिने ठाउँमा साथीहरू आइपुग्नु भएको छ, यो आफैमा ठुलो कुरो हो। सोध्नु ठुलो कुरो, झन् आउनु त झन् ठुलो कुरो हो। त्यसैले मेरो फेरि पनि स्वागत, यहाँहरू सबैलाई धन्यवाद छ। र अझ चाहिँ यस्तो ठाउँमा राज्यले त्यसरी सोध्ने, हामी सोध्नेहरू, चिन्तकहरू, विश्लेषकहरू, मिडियाले रोल्पा भनेर त्यस्तो बिम्ब, दुर्गम, साह्रै पछि धेरै टाढा पनि भनिएको ठाउँमा यो रुन्तीगढी गाउँपालिकाले यो कार्यक्रम आयोजना गर्नु आफैमा झन् महत्त्वपूर्ण कुरो हो। राष्ट्रिय नाम राखेर त्यो पनि चाहिँ राष्ट्रिय मिडिया सम्मेलन भन्दा यो निकै ठुलो हो। नाम अनुसार नै राष्ट्रिय व्यक्तित्वहरू आउनु भएको छ, यसले सार्थकता नै पाउनेछ भन्ने मेरो विश्वास छ। फागुन 1 गते 2052 हुँदै आज 25 वर्ष बित्यो र आज यो फागुन 1 को आफ्नै बिम्ब छ, आफ्नो खालको चाहिँ यसका चाहिँ इतिहास छ, आफ्नो खालको पृष्ठभूमि छ। यसमाथि गाउँपालिका र अरू चाहिँ मिडियाकर्मी साथीहरूले विषय बनाएर जो चाहिँ बहस, राष्ट्रिय बहस हुँदैछ, यो धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। अघि चाहिँ शान्ति पार्क र शान्ति चाहिँ स्तम्भ उद्घाटन गर्दै गर्दा पनि मैले।